रातो भाले कुइया कुइया सिकेरीलाई खाइया ओइ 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 ओइ। हेलो एभ्रिवान, नमस्ते छ्याजलो होइन। मेरो अर्को भ्लग चाहिँ यहाँ फेरि रातो भालेसँग पो हुने होला भयो होइन। अघि सुन्तला होइन, योभन्दा अगाडिको भिडियो चाहिँ अहिले चाहिँ भाले रातो भाले कुइया कुइया सिकेरीलाई खाइया ओइ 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 भाइ उड्न लाग्यो होइन। आमाले चाहिँ अब यो भाले खाएर जाने भन्नुभयो होइन दिदीहरूलाई। चाहिँ 3 किलोको भाले छ यो, रातो भाले, लोकल भाले। हामी चाहिँ अब यसलाई चिसो छ, जाडो छ होइन, अनि यसको चाहिँ सुप खान लाग्यो। अनि यो चाहिँ को आयो माथिबाट मान्छे आएछ, को मान्छे आयो। अनि त्यही नै हो साथीहरू, अबको भिडियोमा चाहिँ यसको सुपवाला भिडियो आउने भयो होइन। अनि यसलाई चाहिँ अब यसो हल्का फुल्का बनाउनु पर्ने हुन्छ नि त, तातो पानी त ततिसक्यो यसलाई।
यहाँ बाल्टिन आचे हाल्ने कुरा।
ए ल है त साथीहरू, यस्तै यस्तै हो।
ए आयो।
आमा, यो पोथीलाई के भनेको र तपाईँले?
फुले दिएर काट्थ्यो भने फुल फुले खानु।
किन नि
फुल त फुल्दैन के त नि अब।
यो कुखुरा देखेर चाहिँ आमालाई रिस उठिसक्यो। हेलो,
हजुर कति किलो
धन्दा फन्दामा चाहिँ हाम्रो माइली एक नम्बर हो होइन, त्यही भएर चाहिँ हामीले माइलीलाई नै अगाडि सार्छौँ हाम्रो
रुवा चढ्ने बेलामा अन्त भारी
बेलामा
होइन होइन मार्थी काम गर्ने बेलामा चाहिँ यसलाई अगाडि सार्छौँ हामीले जहिले। यो एकदम अग्रपङ्क्तिमा आउँछ कि साथीहरू, दिदीबहिनीमा चाहिँ धेरै एक्टिभ आमा।
भरे मनिषालाई नै मन पर्छ भरे हाल्छ।
यो कुखुरालाई चाहिँ आमाले देखिए सहनु भएन, फुल नपारेको भएर अरे। यसमा यो हामी टक्क लगाएर बनाउने बाहिर चुल्हामा
त्यसलाई फुले भए त्यसलाई म खाइदिन्थेँ काटेर।
हो र। फुल्या नफुल्या भएर नखाएको तपाईँले? आमा टाउकोमा किन त फेता बान्नु भएको त्यसरी रुमाल? टाउको रुमाल बाँधेन हुन्छ त त्यस्तो बाँधे।
टाउको दुख्छ मलाई त।
हाम्रो आमा त मोटाइछन् कि क्या अहिले त, पुटुक्कै भइछिन् त।
के थाहा मलाई, पेट त घट्यो अहिले त।
अब काठमाडौँ फेरि त्यसरी नै बस्यो भने फेरि पेट घट्छ।
अब आजबाट मात्रै होला त्यो पहिलो।
हजुर सुन्तलाको साउजी,
हजुर ठिक छ, भन्नुहोस्, बनाउनुहोस्।
ल यता आउनुहोस् त हजुर।
टिप्रा बनाउनु खोज्नु भए बनाउनुहोस्।
उहाँ चाहिँ हाम्रो सुन्तलाको साउजी हुनुहुन्छ। हजुरको घर कहाँ पर्यो होला हजुर?
मक्सिङ हजुर, मक्सिङ मक्सिङ काउले हजुर,
मक्सिङ हो? मक्सिङ काउले हो? ओहो, थरीमा के थरी पर्नुभयो?
आले मगर बुद्धि आले मगर
आले मगर होइन, बुद्धि आले मगर, बुद्धि लेखी माले।
बुद्धिले बुद्धि माला सन्तान ढुन्वाले
हुन्छ होइन, आफू व्यापारी हाले होइन।
होइन, यसो हाँसोक मजाक हो यो त भइ नै हाल्छ। मैले हजुरलाई यहाँ किन बोलाएको भने त्यहाँ हाम्रो तल सुन्तला छ नि बाँकी लान्छु भन्नुभएको रहेछ नि त।
5 क्रेट 5 क्रेट छ।
2 क्रेट हुने जति चाहिँ राख्न पर्यो र त्यो चाहिँ पर्सि यता कोसेली पठाउने अनि अरू चाहिँ लैजाने भन्नुभयो काकीले। अहिले ठ्याक्क हजुरहरूले टिप्ने बेलामा चाहिँ मलाई फोन गरेर भन्नुभयो, त्यो जिम्मा मलाई दिनुभयो, त्यही भएर चाहिँ मैले हजुरलाई बोलाएको कि साउजी।
ठिक छ ठिक छ। म 800 रुपियाँ
क्रेटको कसरी हो त नि? अनि 800 रुपियाँ हो?
अहिले 1000 होइन।
होइन होइन, आफूले टिप्नु पर्दैन, मसिनो छ क्या सुन्तला,
800 हो र? अनि मसिनो पनि टिप्ने होला नि त तपाईँहरूले
सकेसम्म लान्छ नि नानी, सार्दैन त त्यो
सबै। तपाईँहरूले अब यसपालि सबै ठुलो ठुलो लग्यो, सानो लगेन भने त अर्को वर्ष फेरि राम्रो फल्दैन नि त।
तपाईँ त्यो फल्दैन, त्यो हुनेसम्म टिप्छ न त। त्यो त
अनि अब यो भिडियो चाहिँ मेरो सुन्तलाको साउनी काकीले पनि हेर्नुहुन्छ होइन।
आना आना आना
हाँगासाङ्गा नभाजिकन ऐजहरू छ भने यसो फाल्दा राम्रोसँग टिप्दिनु है त साउजी।
टिप्ने हस् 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 हस्, त्यो 7-8 किलो कति हुन्छ त्यो के तपाईँ?
ल अनि नाकु इमा मङसिङ आले साउजी काउले ए
म मक्सिङ काउलाई नि तपाईँ इन्को लाली नि
इमा खोइ कुलाले कुलाले थामाले गई इलामाले इला चाहिँ म उहाँले चाहिँ मेरो घर कहाँ हो भनेर सोध्नु भएको कि मेरो घर चाहिँ कहाँ हो ल भनिदिनु त आमा।
साँच्ची न के यी मेरो थोप्रो खाने कि तल होइन होइन
दलभन्ज्याङको हो म नि।
काठमाडौँ काठमाडौँ।
होइन, मै त भन्नु पर्यो।
काठमाडौँ काठमाडौँ रे।
मै
मैले त यही मेरो कान्छी छोरी, यो माइली त्यो जेठी छोरी।
ए ए
उसलाई के थाहा त बिचरा नि,
अनि त्यही त नि घर त उसको
सोध्नु त पऱ्यो नि त।
बन्दीपुर
जयको बसी बासो त घर त बन्दीपुर हो है।
भन्नु पऱ्यो। ए मैले त
ओ पुरानो
काठमाडौँ घर बस्छ।
नचिनेको छु के हो नि त।
भाले त ठुलै है, 3 किलोको भाले नि। अनि 3 किलो आमा यो भाले,
ए 3 किलो भयो, ठिक छ ठिक छ।
लोकल भाले 3 किलो। तिमीले खाइसक्छौ तिमीले? म त खासै मासु खाँदिनँ साथीहरू, मासु धेरै खानु त यही हो।
पिज्जा
यसले त खुट्टा पनि छोड्दैन फेरि होइन माइलो?
त्यस्तो नभन्नु।
देखाउ त उचाल त एकचोटि। ल
हेलो गाइजहरू, यो चाहिँ प्योर लोकल भाले आज चट्ट चिसो फाल्नु पऱ्यो,
सुप खानु पऱ्यो भन्नु।
सुप खानु पऱ्यो। कुरा यो कान्छी बहिनीको डिमान्डमा भएको कुरा हो, मेरो चाहिँ होइन।
स्पोन्सर आमा
स्पोन्सर आमा।
यता बनाउने चाहिँ यसको भुत्ला खालि यताउता गर्ने चाहिँ माइली, अनि यसको फेरि सुप बनाउने चाहिँ जेठीको पालो होइन। म चाहिँ फेरि अब यिनीहरू खाएर गइहाल्छ, भाँडो धुने हो लास्टमा के।
के बनाउने रे साउजी भनिदिनुहोस् त।
हजुर हजुर, एकदम भेडो बनाउने अन्धकार त्यो हाम्रो थुप्रोको बनाउनु न।
हस्, उहाँ साउजीले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो कि हाम्रो थुप्रोको सुन्तलाको भिडियो बनाइदिनु भनेर होइन। साथीहरू ल जाऊँ हिँड्नु, म चाहिँ यहाँ एकैछिन यहाँ तल गएर आउँछु। कुखुराको मासु चाहिँ यहाँ पाक्दै हुन्छ होइन। होइन साउजी, सुन्तलाको थुप्रोको भिडियो बनाइदिनु भन्नुभयो होइन?
हजुर हो नि,
ल तपाईँहरूकोतिर पनि सुन्तला छ भने चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला। उहाँको घर गोर्खा जिल्ला मकैसिङ के हो गाउँपालिका हो तपाईँको?
मकैसिङ गाउँपालिका हो।
मकैसिङ नै गाउँपालिका हो र?
होइन भुल्छ
ए भुल्चोक गाउँपालिका अरे होइन, गण्डकी गाउँपालिका होला नि, कहाँ भुल्चोक होइन साथीहरू।
गण्डकी।
ल है त म उहाँको भिडियो गर्छु अब। ठुल्यामा साउजीले बोलाएर आएको म त, उहाँकोहरूको सुन्तलाको भिडियो यसो देखाइदिनु त भनेर। हाम्रो चाहिँ सुन्तला यसरी टिपेर यसरी राख्छौँ होइन, त्यसपछि गाडी बोलाएर चाहिँ उहाँहरूले बेच्न लानुहुन्छ क्या।
ए केटाहरू, किन्ने मान्छेले आउँछ भात खाएछ। ए भेडो बनाउला हे नानीले
किन्ने मान्छे आएर
किन्ने मान्छे आज ल खाने भोलि हो।
अनि के भनेको?
ओहो ठुल्यामा के हो तपाईँ त फेरि यहाँ खतरा पाराले अर्ग्यानिक ढिँडो।
ए म त खालि ढेँडो, अरू ढेँडो खानु पर्यो, कोदो ढेँडा लेडा भन्दा बाबु, ठेदार बाबु तिमी नि खान्छ है कोदो ढेँडो लेडो।
अनि हाम्रो भाइहरू नि हुनुहुँदो रहेछ, भाइ दाईहरू है, खाना खाइरहनु भयो। ओहो
अलि थुप्रोमा बनाउनु पाए राम्रो हुन्थ्यो।
ल साथीहरू है त,
भरे बनाइहाल्छ नि, थुप्र्याउने टिपेर।
ओ my God, लो हेर्नुहोस् फाइनली सुन्तलाको थुप्रो।
आज त पिठो धेरै भयो बाबु, गैँठो के गर्नेलाई ढेँडो।
हेर्नुहोस् त साथीहरू सुन्तलाको थुप्रो।
आज फेरि च्याख्ला कर्सो भयो, जाँड पकाउने च्याख्ला पका, मकै पिन्नु पऱ्यो भने त मकै पिन्नु त।
ओ my God, खत्रै हो खत्रै। ए यसरी गाडीमा लोड गर्ने होला है हजुरहरूले चाहिँ।
यो प्याक गरेर गाडीमा लगाउने।
हाम्रो चाहिँ बोटबाट यसरी टिप्छ क्या है, टक्क लाएर यसको। यो साउजी यो पात शुद्धै टिप्नुको कारण चाहिँ के त?
हजुर हजुर, कारण भन्ने कुरा त्यहाँ स्याम्पल चाहिन्छ नानी, यो पात खोजेर ल्याउनु पर्छ।
यो भयो भने अलि राम्रो दाममा पनि जाने होला है, राम्रो मूल्यमा।
कि नानी यो पात खानु त थिएन, तर पनि यिनीहरूले पात यता क्रेटमा उमा रिक्सा उमा चाहिँ ठेलामा राख्दै पात हरियो देख्नु पर्ने।
हो हो, राम्रो देखिन्छ नि त है। त्यही भएर साथीहरू अनि एक क्रेटको चाहिँ साउजीहरूले हामीले यहाँबाट 800मा उठाउनुहुन्छ, उहाँहरूले 1500 1600मा बेच्नुहुन्छ। फाइदा। ल हेर्नुहोस् त, वा है। ल सुन्तला आयो भनेर भन्नुहोस् साउजी।
सुन्तला साहुजी तपाईँलाई कति क्रेट चाहिनुहुन्छ र कुनबाट कति दिनुहुन्छ त्यो ठिक छ, हामी पठाउनुहुन्छ टिपेर दिने हो कि अनि बोटमा राख्ने हो कि? मेरो घर गण्डकी गाउँपालिका 1 मकैसिङ काउले बुद्धि हाल्यो।
गाउँले गाउँ बुद्धि आले मगर।
हजुर बुद्धि हाल्यो म
उ यहाँ बस्नु त, म हजुरको फोटो खिचिदिन्छु नि, कस्तो राम्रो।
किन
उ यहाँनिर हजुर बस्नु न।
ए नाना भाती नभन्नु त
ल हजुर उता यतापट्टि बस्नु साउजी, यतापट्टि कुखुराहरूपट्टि दामी आहा। साउजीको चाहिँ यहाँ मैले फोटो खिचिदिन लगाएको साथीहरू होइन।
अलि जुङ्गा सुङ्गा तल हो नि,
अलि टुक्रुको बस्नु त साउजी, होस्।
साहुजी, म यसरी केलाउँछु। ल ठिक छ, म सन्तुला गेडिङ गर्दैछ, राख्नुहोस् आनन्द।
सुन्तला हातमा लिएर त देखाउनुहोस् त साउजी, राम्रो देखिन्छ भिडियोमा। ल
ठिक छ
ल यता हेर्नुहोस् है, सुन्तला हातभरि सुन्तला लिएर साउजीको म खतरा भिडियो फोटो खिचिदिन्छु।
सुन्तला यस्तो छ हजुर, तपाईँहरूको गाउँको सुन्तला हेर्नुहोस्, आफ्नो इच्छा गरेर पुरा गर्न आफैले लानु पाउनुहुन्छ। हेर्नुहोस् हामी यस्तै दुःख
फेरि सुन्तला त सबैभन्दा मिठो गोर्खाकै हुन्छ अरे नि यो हाम्रो साइडको है साउजी।
गोर्खाकै हो, गोर्खाको मिठो, गोर्खाको भन्दा पनि यो तोलकको मिठो भन्ने आज्ञा सुन्छ है।
तोलकको चाहिँ के सिरियसली गाइज होइन, यो चाहिँ हाम्रो गाउँतिरको तोलकको, हाम्रो स्पेसली हाम्रो गाउँको सुन्तला चाहिँ एकदमै रसिलो मिठो हुन्छ अरे। अनि त्यसपछि त्यही भएर हाम्रो यहाँ साउजीहरू एकदम कम्पिटिसनको पारामा आउनुहुन्छ है ठुल्यामा, होइन साउजी?
हजुर हजुर
ल अब अर्को वर्ष पनि हजुर आउनु है त सुन्तला लिन।
हजुर, म ठिक छ, राम्रोसित बगैँचा बनाउनुहोस्, राम्रो बनाउनुहोस्। म सधैँ वर्ष म करिब करिब म 50-60 वर्ष भयो, तर पनि तपाईँहरू बगैँचा बनाउनुहोस्, सकेसम्म हामी यो बगैँचामा चल्छु।
ल है त, ल ल साउजी, अब चाहिँ हामी अर्को वर्ष 2083 सालको सुन्तलाको भिडियोमा भेटौँला है साउजी।
हस् हस् हजुर, बाई, नमस्ते।
हस्, बाई बाई बाई, नमस्ते। हस्।
कोदो ढेँडो खाए।
हाम्रो सकेसम्म बजारमा भात खानु नपरोस्, आफ्नै किसानले पुगोस् भन्ने है नानी।
हो हजुर हो, हाम्रो साउजीको कुरा सुन्नुहोस् हजुरहरू पनि होइन। सुन्तला टिप्ने साउजीको आफ्नै अर्ग्यानिक खाएर चाहिँ यस्तो सुन्तलाको साउजी हुन सकिन्छ क्या होइन साथीहरू।
भरा उमा बुढाहरू हेर्छ,
बास्ना कस्तो खत्रै छ क्या, वाउ नै छ क्या। यो चाहिँ हाम्रो त यहाँ तल ठुली आमाहरूको सुन्तला लिनुभएको क्या उहाँहरूले।
उमा राखिदिनु, भरे बुढाहरू हेर्छ क्या।
हजुर केमा राखिदिनु साउजी?
त्यो मोबाइलमा उमा राखिदिनु, टिकटकमा।
साउजीले चाहिँ मलाई टिकटकमा भन्नुभयो होइन, म हजुरको भिडियो टिकटकमा मात्रै होइन युट्युबमै राखिदिन्छु ल।
हजुर हजुर, टिकटकमा राखिदिनु। हजुर ठिक छ।
अनि मेरो युट्युब च्यानलको नाम चाहिँ गुरुङ सबिना छ होइन, त्यसमा हेर्न सक्नुहुन्छ हजुरले पनि है साउजी।
हजुर हजुर हजुर, हस् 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 हस्, धन्यवाद धन्यवाद, धेरै हस् हस् हस्।
ल हेर्नु होला, हजुरले पनि धेरै धेरै धन्यवाद है त। अब हाम्रो साउजी र ठुली आमाले चाहिँ ढेँडो खाने कुरा गर्नुभयो होइन, ढेँडो खाने होइन त हजुरले पनि?
खाने खाएको नि लिनु खोज्नु भयो कि भयो न।
हुन्छ, यहाँ पनि छ है रेडी। यस्तरी यो चाहिँ गाडीमा हाल्ने, बाँकी त त्यहाँ छँदैछ। भोक लागिसक्यो साथीहरू, हिजो मामा घरमा 7 बजे खाएको भात। मन्सा गुरुङ, अनि हाम्रो मन्सा गुरुङ छ, मन्सा गुरुङलाई चाहिँ म एकैछिनपछि अर्को भिडियोमा अर्को फ्रेममा ल्याउँछु होइन, उहाँ आमा छोरा हुनुहुन्छ, अहिले चाहिँ अलिकति ल्याउन मिल्दैन। ठुलामा यो चाहिँ के हो त नि यस्तो दामी वा, मलाई खाम खाम मन लाग्यो त।
हजुर यो खसीको मासु हो। ल खाम न त खाम।
पानी स्कुलबाट आउने दियो पानी, पानी त खत्तै पसिरहेको थियो।
ल ल ल ढिँडो पस्किनु ठुलामा।
ल साउजी ढेँडो
साउजीलाई चाहिँ ढेँडो पस्किँदै हुनुहुन्छ यहाँ ठुली आमाले। ढेँडो फेरि कडै छ कडै।
जाँड पकाउनु पाएको च्याख्ला
ढेँडो खाने होइन त?
त नि खाने
म धेरै नखानु।
म त ढेँडो त खान्न, मासु चाहिँ खान्थ्यो।
मासु त
मासु फेरि भुट्टो हुन कि साथीहरू, यो खसीको भुट्टो हुन, खसीको धेरै कुरा टेकी माछा नै
भित्र गएर खा, भित्र कराएछ
होइन मैले भनेको यतिकै। म भातै खाने अब। ठुली आमाहरूको चाहिँ यहाँ टिपिसक्नुभयो, ठुली आमाहरूको पनि त्यस्तै पाकेको थियो है, उहाँहरूले टिपिसक्नुभयो सुन्तला। साउजी ढेँडो सेलायो, ढेँडो सेलायो, ढेँडो त तातो तातै खानुपर्छ नि त है।
हजुर ठिक छ, मलाई धेरै नखानु त।
ती त खाइहाल्छ नि।
तपाईँ खानु नखाने सबिना?
म त भात खाने साउजी, ढेँडो त नखाने, मलाई भात खानु मन लाग्छ कि।
अनि पहाडमा जन्मे हो कि इन्डिया नेपालमा जन्मे हो तपाईँ?
म यहीँ जन्मेको हो नि।
अरूले मिठो मसिनो भन्छ, हामीलाई त खस्रो भानी चामलको भात मिठो लाग्छ।
अनि ढेँडोलाई किन फरक पार्नुहुन्छ?
हो सही बात, हाम्रो मनिषाले के भन्ने, मनिषा भन् त फेरि खस
ढेँडोलाई किन फरक पार्नुहुन्छ? किन नमिठो हुन्छ नानी?
अरूले मिठो मसिनो भन्छ, म आफूलाई त खस्रो भानी चामलको भात मिठो लाग्छ।
मिठो लाग्छ, कुहिएकै भयो नि भन्नु।
ल गाई चाहिँ यहाँ त ढेँडो खायौँ मिठो गरेर।
के रे ठुला, ल गाइज खानुहोस् खानु।
तपाईँहरूले यस्तै खानु होला, अर्ग्यानिक चिज हो यो,
यसले चाहिँ फेरि
यो अर्ग्यानिक चिज खानुपर्छ भनेर सिकाएको।
जीवनले आमाले कति मिठो ढेँडो पकाएर मासु पकाएर दिनुहुन्छ, हेर्नुहोस् है। तपाईँहरू पनि त चाहिँ कोदोको ढेँडो खानलाई एकदम रहरै गर्नुहोस्।
धन्यवाद भन्नुपर्छ जिमानले आमैलाई हजुरले साउजी।
खै धन्यवाद भनेर ज्यान आमालाई।
धन्यवाद जीवन आमालाई।
मनिषा साउजीको नाम के रे भन्नु त?
बुद्धि बहादुर बुद्धि पनि एउटा छैन।
बुद्धिमान आले, बुद्धिबहादुर आले मगर,
तर बुद्धिमाले।
बुद्धिमान रे, बुद्धिमान आले रे, बुद्धि चाहिँ छैन।
बुद्धिमान आले मगर।
ए
भाइ यहाँ नकल पार्नु हुनुहुन्थ्यो अरे।
हुन्छ साउजी, केही हुन्न, राम्रोसँग गर्दैमा केही हुन्न।
म उता जान्छ।
ल भालेको मासु पनि अब पाक्न पाक्न लाग्यो होइन, यो चाहिँ अब उम्लिँदैछ, छर्किँदैछ, अब 1-2 मिनटमा यो रेडी भइहाल्छ। अनि हामी चाहिँ अब यसको सुपसँग भात खाने हो। यो कालो कराही चाहिँ हाम्रो फेभरेट कालो कराही हो क्या, बाहिर आगोमा बनाउँदा चाहिँ जहिले हामी यसमा नै बनाउँछौँ। अब चाहिँ हामी योसँग भात खान्छौँ। ल साथीहरू, अब चाहिँ भात खानु पऱ्यो होइन, सुरु गर्नु पऱ्यो हामी चाहिँ।
दुई सिटिया मारेन।
हेलो खुट्टा खान त तैँ रहेछस् त अनि।
हजुर राम्रो राम्रो त सर भन खानु परिहाल्यो नि होइन।
त्यस्तो त होइन, तर यो खुट्टा लभर हो क्या फेरि होइन। यसले चाहिँ भालेको खुट्टा, यसले त मासु मन पर्दैन यसलाई, यसलाई चाहिँ खुट्टा मन पर्छ फेरि, मासु चाहिँ मैले हालेँ। यसले चाहिँ पहेँटा हो।
पहिला जाऊ पानी लिएर आऊ, पानी लिएर आऊ, जाऊ पानी।
ल
म त अहिले खान्छु, म त खुट्टा।
पानी लिएर आइज रे। ल अब चाहिँ खाना सुरु गर्नु पर्यो है। अनि हाम्रो यहाँ दिदीहरूले चाहिँ सकाइसक्यो अनि है त साथीहरू, त्यसपछि चाहिँ भेटौँला हामी।